आज त कस्तो राति सपनामा बा आमालाई देखेर बिरामी हुनुभयो कि क्या हो, कि भाउजू बुहारीसित झगडा गर्नुभयो कि, आमा पनि अलि छुची छुची नै हुनुहुन्छ।
मै धेरै बाँकी छु, अब खाउँ न हिँडे, मै प्याख्ने त हो नि, मजाले खाउँ बसेर। मन हुँदा त सबैको बाफुको छोरा बुहारीको पनि बुहारीको पनि म जान्छु छोरीको।
होइन, आमा जस्तो हुनुहुन्छ त, ताता घाममा फुइँ फुइँ गरेर आउँदै हुनुहुन्छ। को हो, आमा नि हो कि को हो त?
छोरी छ कि छैन, आउन त आयो ताता घाममा, फेरि आमा यसो ताता घाममा हिँड्नु भएको भन्दा गाली गर्छ, छ कि छैन?
हो, आमा नि हो। आज छोरा बुहारीसित झगडा गरेर हिँड्नुभयो कि क्या हो, त्यस्तै छ।
ए छोरी, छोरी छैन कि के आएको नि?
आमाकै जस्तो बोली छ, आमा नि आउनुभएछ कि। आमा, तपाईँ यो ताता घाममा छाता पनि छैन, भित्र आउनु। अनि यो ताता घाममा छाता ओढ्नु भएको छैन किन आमा? अनि यस्तो एउटा झोला बोकेर आउनुभएको? हिँड्नु माथि।
मलाई त्यहाँ दाजु भाउजूले पनि देख्न सकेन, भाइ बुहारीले पनि देख्न सकेन छोरी। अब यहीँ बस्छु, एउटा नाति छ, एउटा छोरी छ, म त यहीँ आएको बस्छु, म जान्न अब।
अनि बा हुनुहुन्न त बा?
बातिर बुवाले खाना दिइहाल्छन्, बालाई निकै मान्छन्, मलाई निकै मान्दैन, अनि के गर्नु?
अनि तपाईँलाई छुचो नहुनु, दिएको कुरो यसो तानेर खानु भनेको होइन?
मलाई त्यो देख्छन्, राम्रै प्रलयकाल गर्छन् भन्छस् नि, अलिअलि गर्छन्, चारवटा छोरा घरमा जाँदाखेरि जा तँलाई अनि पाल्दैनौँ भन्छन्। लु भन् त म कहाँ जानु त? अब तपाईँ मलाई पालिदिनुहोस् त, म कहाँ जानु लु भन्। नाति पनि छ, नातिले के गर्छ, तैँले के गर्छ, म कहाँ जानु? म त बस्नु सक्दिनँ, मलाई देख्नै सकेन बाबु, मैले कसरी अनि म कहाँ जानु त?
नरुनु।
तैँले पनि पालिदिनु।
तपाईँ पनि अनि अलि छुचै गर्नुहुन्छ, पहिलाको नियम खोज्नुहुन्छ। अहिलेका बुहारीहरू त्यो नियम मान्दैनन्, त्यस्तो नियममा पनि राख्नु हुँदैन।
अनि नानी मैले केही पनि भनिएको छैन, म उठेर बिहान उठेर 9 बजी गरेर खान्छु भन्छु, उनीहरू 7 बजीसम्म सुत्छन्। अनि उठेर छिटो भन्दाखेरि अनि के बा पनि राम्रै गाली गर्नुहुन्छ मलाई त, छुच्ची काहीँ नभए कि डर लाग्दो रहेछ भन्न थाल्नुभयो। कोही पनि छैन, जान्छु मेरो छोरी बाटोमा राखेँ म।
अनि आमा यहाँ आउनु त भयो ठिकै, म त अब हजुरकी छोरी हो है। अब यो नातिले के भन्छ, के भन्छस् नाति? आमा
आमा पनि अलि छुची छुची नै हुनुहुन्छ।
नातिले पनि देख्न सकेन।
हामी मावला जाँदाखेरि माइजूले कस्तो राम्रो गर्नुहुन्छ, मामाले कस्तो चिज गर्नुहुन्छ।
अनि आमा, हामी माइत, म माइत जाँदाखेरि तँ भाउजूले पनि कति राम्रो गर्नुहुन्छ, तँ बुहारीले पनि कति राम्रो गर्छिन्, त्यो दाजुले पनि कति राम्रो गर्नुहुन्छ, भाइले पनि कति चिज गर्छ। अनि तपाईँलाई चाहिँ कस्तो अनि देख्नु नसकेको भन्नुहुन्छ? मलाई त राम्रो गर्छन् त।
भइगयो नि, तँलाई राम्रो गरेको राम्रै भयो, म छुच्ची नै रहेछु।
अब अहिले मेरो सासूले पनि त्यसै गरेर मसित फोन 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 फोन, ऊ मेरो नन्दा आमाजु कहाँ जानुभयो भनेर राम्रो हुँदैन क्या आमा। यसरी आउनु, तपाईँ नआउने होइन, छोरीका घर पनि आउनु, राम्ररी बिदा मागेर आउनु, घर सल्लाहले आउनु, बस्नु। त्यो झगडा गरेर चाहिँ नआउनु क्या। झगडा मेरा पनि त ऊ सासू छन्, नन्दा आमाजु छन्, ऊ आमा ल्याएर त्यसकै आमा ल्याएर पालिरहेछ, आफ्नी आमालाई चाहिँ ऊ अर्का भाइसित राखिरहेछ भन्छन्, हो त्यस्तो हुन्छ। तपाईँले पनि ती छोरा बुहारीलाई केही भन्नु हुँदैन क्या आमा। अब बुढेसकाल लाग्यो, यति तातो तताएर दिए भने भइगयो नि तपाईँले। अनि अब पनि पहिलाको जस्तो बल छ त तपाईँसँग?
त्यही छैन नि त, त्यो बाटोमा आएको म गाउँभरि जाँदा गाउँभरिमा गइहाल्छ त, मलाई देख्न सकेन भनेर आफ्नै छोरी बाटोमा आएको। त पनि मेरै गल्ती देख्छु।
होइन नि, तपाईँको गल्ती त अब।
मेरो आमा पनि अब आउन आँट्दै हुनुहुन्छ, सम्झिनी सम्झिनी भएर सँगै बस्नु अब तपाईँहरू।
म कहाँ सम्झिनीसित बस्छु नानी, म त तेरी आमासित मात्रै आएकी भए त सम्झिनी आएपछि म हिँडिहाल्छु राम्रो।
यसरी आएर दुःख यसो पोख्नुभयो भने मलाई पनि माया लाग्छ। बा भरे बुहारी भाउजूलाई केही भन्छु गर, अनि मलाई शुद्ध नराम्रो गर्छन् आमा। यसरी छोरीकामा आएर ढुक्क बस्नु हुँदैन, आउनुपर्छ कहिलेकाहीँ, तर यी छोरा बुहारीसित झगडा गरेर आउनु हुँदैन छोरीकामा।
तैँले जाम त पुर्याउन सम्झाएर मलाई कुरो तेरो सासु आउने अरे।
अब तपाईँ यहाँ आएर बस्नुभयो भने बालाई भात कसले पकाएर दिन्छ भन्नु त?
बालकको त बिजोकै हुन्छ, दिन्छ नि बुहारीहरूले, चाचाटी बुहारीहरूले दिइहाल्छ। बा मिल्नुहुन्छ, म छुच्ची छु भने छुच्चाले कसरी देख्न सक्छन्?
बालाई दिँदा तपाईँलाई पनि दिन्छन्, चुप लागिदिनु न, हाँसिदिनु, हाँसेर बोलिदिनु, पहिलाको नियम नखोज्नु। अब अहिले त्यस्तै गर्छन् क्या।
तँ पनि मलाई नि अर्काले देखाउँछस् नि।
आफ्नै आमा छुची हुनुहुन्छ, त्यो अर्का बुहारीलाई दोष देखाएर के गर्ने? हामी पनि त त्यही त हो नि त, 7 बजे उठ्छौँ, अब आमालाई 3 बजे राति उठ्नुपर्छ।
अनि अब अहिलेका कहाँ मान्छन् त, के काम हुन्छ र? पहिला पो काम हुन्थ्यो र 3 बजे राति। अब अहिले त काम हुँदैन, उनीहरूको काम गरेकै छन्, सुगर सफाइ गरेकै छन्, मिठो पकाएर खान दिएकै छन्। आमालाई त्यो पहिलाकै बानी नगएको मात्रै हो। बुढीमाउ भन्यो भने अहिले फेरि रिसाएर हुँदैन।